नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? के का लागि फोन गर्नुभयो, के समस्यामा पर्नुभयो बताउनुहोस् न।
रबिदाइ नमस्कार, म हेमलाल घर्तिमगर साउदी अरबबाट। मेरो समस्या के छ भन्नुहुन्छ भने मेरो सानो 1200-1500 सब्सक्राइब भएको युट्युब च्यानल छ। मैले मेरो च्यानल मार्फत जानकारीमूलक भिडियो र भ्लगहरू अपलोड गर्ने गरेको छु। सोचे अनुसारको लाइक कमेन्टहरू आएन, सब्सक्राइब बढेन। त्यसले गर्दा यो भिडियो हेर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ मेरो यसै प्रोफाइलमा गएर युट्युब लिङ्क छ, त्यहाँनिर क्लिक गरेर भित्र गएर जे जे गर्नुपर्ने हो गरिदिनको निम्ति आग्रह गर्नको निम्ति तपाईहरुलाई यो फोन गर्। सबैजना साथीहरुमा नमस्कार, म हेमलाल घर्तिमगर। आज पनि तपाईहरुमाझ मैले एउटा नयाँ जानकारीमूलक भिडियो ल्याएर आएको छु। योभन्दा अगाडि सुरुमा जुन देख्नुभयो रबिदाइको स्टुडियोमा आफ्नो भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारीमूलक भिडियो बनाएर तपाईहरुमाझ उपस्थित भएको छु। र हुन त यो भिडियो कसरी बनाउने भन्ने बारेमा धेरैजना साथीहरूलाई जानकारी होला, तर पनि जानकारी नहुने साथीहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईहरुसँग यो भिडियो बनाउनको निम्ति काइनमास्टर एप्लिकेसन अनिवार्य हुनुपर्छ। काइनमास्टर एप्लिकेसन छ भने ठिकै भयो, तपाईँको मोबाइलमा छैन भने मेरो यसै भिडियोको डिस्क्रिप्सनमा काइनमास्टर डाउनलोड लिङ्क राखिदिन्छु, तपाईँहरू त्यहाँनिर गएर डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि त्यसपछि तपाईँले यो भिडियो हेरेर पनि बुझ्न नसकेको कुराहरू कमेन्टमा लेखिदिनु होला, म त्यसको जवाब दिनेछु। र यति भइसकेपछि म काइनमास्टरभित्र गएको छु, प्लसको मार्कमा क्लिक गरी तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि यो भिडियो बनाउनको निम्ति सुरुमा त हामीले के गर्नुपर्ने हुन्छ भने यो जुन तिनवटा देखिने फ्रेमहरूमध्ये हामीहरूले त्यो 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ। त्यसलाई मैले क्लिक गरेँ। र सुरुमा त हामीले के गर्नुपर्छ भने मिडियम गइयो। मिडियम गइसकेपछि सुरुमा यो भिडियो एउटा भिडियो छ, यो भिडियोको पनि मैले लिङ्क मेरो डिस्क्रिप्सनमा, यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु होइन। तपाईँहरू त्यहाँनिर गएर त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने मेरो डाइरेक्ट टिकटकमा जानेछ, टिकटकबाट डाउनलोड गर्नुपर्ने हुन्छ। र डाउनलोड गरिसकेपछि यस्तो प्रकारको देखिँदैछ, यसको साइज ठुलो गराउनु पर्ने हुन्छ होइन। त्यसले गर्दा मैले यसलाई क्लिक गरेँ भर्खर एड गरेको भिडियोलाई, र यता जुन कैँचीको छेउको जुन जुमिङ बक्स छ त्यसमा क्लिक गरेँ र दुईवटा लाइनमा क्लिक गरेँ र हातको औँलाको सहारामा यसलाई ठुलो साइजको बनाउनुहोस् होइन, ठुलो साइजको बनाउनुहोस्। ठुलो साइजको बनाइसकेपछि तपाईँले आफ्नो तरिकाले ठिक्क असर नपर्ने खालको ठिक्क बनाउनुहोस्। त्यसपछि यति बनाइसकेपछि यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यता देखिने जुन सेयरको बटन छ नि, सेयरको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि सेयरको बटनमा क्लिक गर्नुहोस् र यसलाई एक्सपोर्ट गरिदिनुहोस्। मैले एक्सपोर्ट गरिसकेँ। एक्सपोर्ट गरिसकेपछि अब यसलाई डिलिट गरेर फालिदिनुहोस्। अब हामीहरूले के गर्नुपर्छ भन्नुहुन्छ यो तपाईँहरूलाई मैले के जानकारी दिन खोजिरहेको भने यो तपाईँले डाउनलोड गर्नुभयो भने यसको यो सानो साइजमा डाउनलोड हुन्छ, यसलाई ठुलो साइज बनाउने तरिका बताएको हो होइन। अब भने भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र मिडियामा गइयो, मिडियामा गएर ब्याकग्राउन्डमा क्लिक गरियो, एउटा जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ हामीले। मैले तपाईँहरूमा देखाउनको निम्ति व्हाइट कलरको ब्याकग्राउन्ड राख्दैछु। यसको ड्युरेसन तपाईँको भिडियो जति लामो छ त्यो अनुसारले लामो छोटो बनाउनु होला। मैले यो जुन ग्रीन स्क्रिन भिडियो मैले आफै बनाएको ग्रीन स्क्रिन भिडियो हो, त्यो भिडियो 30-35 सेकेन्डको छ, त्यसलाई आवश्यकता अनुसार हामीले प्रयोग गर्न सकिन्छ। र यसो ओके गरियो। ओके गरिसकेपछि जुन भर्खरै मात्र हामीले ठुलो साइज बनाएको जुन थियो त्यो भिडियो एड गर्नुपर्ने हुन्छ। मैले लेयरमा गएँ, लेयरमा गएर मिडियामा गएँ र मिडियामा गइसकेपछि जुन भर्खरै मात्र ठुलो बनाएको भिडियो छ त्यसलाई मैले एड गरेँ। एड गरिसकेपछि यो भिडियो जुन तपाईँले देख्नु भएको छ यसको ड्युरेसन अलिक ब्याकग्राउन्ड अलिकति छोटो भएको छ, मैले अलिकति लामो बनाएँ। त्यसपछि यति भइसकेपछि के गर्नुपर्छ भन्नुहुन्छ भने यो जुन भर्खरै मात्र एड गरेको रबिदाइको स्टुडियोको जुन भिडियो छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जुन कैँचीको छेउको बक्स छ बक्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो यता देखिने अप्सनहरूमध्ये पहिलो अप्सनमा क्लिक गर्नुहोस्। यसको साइज फुल भएको छ, त्यसपछि फुल स्क्रिन भएको छ, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि यसमा अब जुन हाम्रो जुन यता अगाडि देखिने जुन ग्रीन स्क्रिन छ त्यसलाई हटाउनु पर्ने हुन्छ। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये क्रोमाकीमा क्लिक गर्नुहोस् र यता जुन की कलर भनेर लेखेको छ की कलरमा क्लिक गर्नुहोस् र यसमा हामीहरूले एड गर्नुपर्ने हुन्छ। यो जुन बक्स देख्नु भएको छ यसमा हामीले ग्रिन कलर रिमुभ गर्नको निम्ति यसमा एड गर्नुपर्ने कलर भनेको ग्रिनै हो। त्यसपछि मैले ओके गरिदिएँ। ओके गरिदिएर यतातिर आएर इनाबल गरिदिएँ। इनाबल गरिसकेपछि कस्तो भयो भन्नुहुन्छ भने जुन मैले राखेको ब्याकग्राउन्डमा व्हाइट कलरको ब्याकग्राउन्ड देखिएको छ, तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनु पर्ने हुन्छ र देखिन पर्ने हुन्छ। र यति भइसकेपछि म यता सुरुमा आएँ। सुरुमा आइसकेपछि यसलाई प्ले गर्दै जानुहोस्।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? के का लागि फोन गर्नुभयो, के समस्यामा पर्नुभयो बताउनु।
ठ्याक्कै यहाँनिर आउनुहोस्। त्यसपछि तपाईँले यसमा के गर्नुपर्ने हुन्छ भने तपाईँले आफूले कस्तो खालको भिडियो बनाउने भने त्यो सामान्यतया एउटा पहिला भिडियो रेकर्डिङ गरेर राख्नुहोस्। तपाईँले मोबाइल, हामी सबैसँग मोबाइल हुन्छ नै होइन, मोबाइलबाट रेकर्डिङ गरेर आफूले जे समस्या राख्नु छ त्यो भिडियो रेकर्डिङ गरेर राख्नुहोस्। र राखिसकेपछि ठ्याक्कै यहाँनिर आइयो, त्यसलाई प्ले गरेर के समस्या छ भन्नुहोस् भनिसकेपछि ठ्याक्कै त्यसलाई रोक्नुहोस्। रोकिसकेपछि यता रोक्नुहोस्, रोकिसकेपछि यता लेयरमा क्लिक गर्नुहोस् र मिडियामा क्लिक गर्नुहोस्। त्यसपछि के गर्नुपर्ने हुन्छ भने मैले एउटा रेकर्डिङ गरेर राखेको छु भिडियो, तपाईँले पनि त्यस्तो खालको रेकर्डिङ गरेर राख्नु होला। यस्तो भिडियो ठ्याक्कै यस्तो भिडियो जुन छ मैले यो भिडियो बना राखेको छु होइन। यसलाई तपाईँले के गर्नुपर्छ भन्नुहुन्छ, यता जुन थ्री डट देख्नुभएको छ, थ्री डटमा क्लिक गरेर यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। सेन्ड टु ब्याक गरिदिनु, त्यो पछाडिपट्टि गएको छ। यसलाई हामीले अब के गर्नुपर्छ भन्नुहुन्छ, यति गराइयो होइन, यति गराइयो। यति गराएपछि यताबाट हेर्दै जाँदा
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? के का लागि फोन गर्नुभयो, के समस्यामा पर्नुभयो बताउनु।
रवि दाई।
अनि त्यसपछि जुन यता अगाडि जुन खाली देखियो नि त, त्यो खालीलाई अब पूर्ति गर्नु पऱ्यो, ओके गरिदिनुहोस्। यतादेखि स्क्रिन जुन यता बक्स छ नि, बक्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसको क्याप्चर एन्ड सेभ भनेको लेखेको छ, पहिलो अप्सन क्लिक गर्नुहोस्। यसको क्याप्चर भएको छ होइन, त्यति क्याप्चर भइसक्यो, हाम्रो सेभ भएको छ हाम्रो ग्यालेरीमा। त्यसपछि सुरुमा अगाडि आउनुहोस्, अगाडि आएर यसलाई फेरि लेयरमा क्लिक गर्नुहोस्। लेयरमा क्लिक गरेर मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरिसकेपछि भर्खरै क्याप्चर गरेको फोटो थियो नि, त्यसलाई एड गर्नुहोस्, फेरि एड गरेर राख्नुहोस्। त्यसपछि यसलाई पनि कैँचीको छेउको बक्समा क्लिक गरेर यसको फुल स्क्रिन गराइदिनुहोस्। त्यसपछि यसलाई फेरि थ्री डटमा क्लिक गर्नुहोस्। थ्री डटमा क्लिक गरेपछि यसलाई फेरि सेन्ड टु ब्याक गरिदिनुहोस्। सेन्ड टु ब्याक गरिसकेपछि अब यसलाई हामीले ओके गरिदियो। ओके गरेपछि अब यसलाई प्ले गर्दा यस्तो किसिमको देखिन्छ है, तपाईँले पनि हेर्नुपर्ने हुन्छ। ल यो हो होइन। अब हामीले यसलाई प्ले गरेर हेर्दा यस्तो किसिमको देखिन्छ।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? के का लागि फोन गर्नुभयो, के समस्यामा पर्नुभयो बताउनु।
रवि दाई नमस्कार, म हेमलाल घर्तिमगर साउदी अरबबाट। मेरो समस्या के छ भन्नुहुन्छ भने मेरो सानो 1200-1500 सब्सक्राइब भएको युट्युब च्यानल।
यसलाई अलिकति तलमाथि बनाउन सक्नुहुन्छ तपाईँले। यसलाई अलिकति यसको साइज ठुलो बनाउनु भयो भने एरोमा जुन एरो छ एरोमा समाएर ठुलो सानो बनाउन सक्नुहुन्छ। त्यो अलिकति अप्ठ्यारो भएको कारणले यसलाई फेरि प्ले गरेर म तपाईँलाई देखाउँदैछु।
हुनुहुन्छ तपाईँ? के का लागि फोन गर्नुभयो, के समस्यामा पर्नुभयो बताउनुहोस्।
रवि दाई नमस्कार, म हेमलाल घर्तिमगर साउदी अरबबाट। मेरो समस्या के छ भन्नुहुन्छ भने मेरो सानो 1200-1500 सब्सक्राइब भएको युट्युब च्यानल छ। मैले मेरो च्यानल मार्फत जानकारीमूलक भिडियो र भ्लगहरू अपलोड गर्ने गरेको छु। सोचे अनुसारको लाइक कमेन्टहरू आएन, सब्सक्राइब गरेन, त्यसले गर्दा यो भिडियो हेर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ मेरो यसै प्रोफाइलमा गएर लिङ्क छ, त्यहाँनिर क्लिक गरेर भित्र गएर जे जे गर्नुपर्ने हो गरिदिनको निम्ति आग्रह गर्नको निम्ति तपाईँहरूलाई फोन गर्दैछु है त। धन्यवाद।
यसरी तपाईँले भिडियो चिटिक्क बनाउन सक्नुहुन्छ। र तपाईँले यो माथिल्लो जुन ब्याकग्राउन्ड छ ब्याकग्राउन्डलाई तपाईँ कटिङ गरेर ठ्याक्कै जुन तपाईँको ओरिजिनल भिडियो जुन बनाउनु भएको छ त्यो भिडियोसम्म यसलाई यसको ड्युरेसन कम गरिदिनुहोस्। त्यसपछि तपाईँले अब हाम्रो भिडियो तयार भइसकेको छ, यो तरिकाले भिडियो बनाउने हो होइन। त्यसपछि यता ओके गरिदियो। ओके गरिसकेपछि यता सेयरको बटन देख्नु भएको छ, सेयरको बटनमा क्लिक गरेर यसलाई एक्सपोर्ट गरिदिने हो। एक्सपोर्ट गरिसकेपछि तपाईँ हाम्रो यो भिडियो ग्यालेरीमा गएर सेभ हुनेछ। सेभ भइसकेपछि त हामीले अब यसलाई जुनसुकै प्लेटफर्महरूमा पनि अपलोड गर्न सक्छौँ। प्रायः जसो आजभोलि टिकटकमै पनि प्रयोग गर्न सक्छौँ। र यति भन्दै जहाँसम्म लाग्छ तपाईँले यो भिडियो बनाउनु हुनेछ र प्रयोग गर्न सक्नुहुनेछ। र यति भन्दै तपाईँ माझबाट छुट्टिनु पर्ने हुन्छ। म फेरि केही समयपछि केही दिनपछि अर्को नयाँ स्पेसली भिडियो ल्याएर उपस्थित हुने बाचा गर्दै एक्सपोर्ट गरिदिएँ। म तपाईँहरू माझबाट छुट्टिन चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभयो सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।